यसले खाना बनाउने हो? पैसा पाक्छ यसले, पैसा पाक्छ यसले गोबरले।
गोबरले अब खानाले पाक्छ।
हँ?
अब यो पानी परेपछि
अनि यो चाहिँ कति कुन समयमा चाहिँ भेला पार्छ त नि?
यसले
ए अहिले चाहिँ भेला पार्दै थुपार्नु पर्ने।
यो टिपेको त केही भन्दैन।
ल है गाइज, डोल्पामा गोबरले खाना बनाउने यहाँ गोबरको थुप्रो। कति वर्ष है यो? कति वर्षको यो?
यो
हुनसम्मै रहेछ।
3 वर्ष।
3 वर्षको?
टिपेको होला।
3 वर्ष टिपेको। बाफ्रे, दाउरा पाउँदैन है? रुखै के देखिँदैछ छैन, सिस्नु मात्रै, सिस्नु पनि अर्कै खालको सिस्नु रहेछ यो। हाम्रोतिर पाउने सिस्नु होइन यो। आमामा। अब यसले चाहिँ अब खाना बनाउनु पऱ्यो अब अहिले।
पहिला दाउरा हाल्ने, त्यसपछि
यो सल्किन्छ, त्यसपछि अब यसले नै। यो हो नि त वास्तवमा। डोल्पाको दाउरा यो। हेरौँ है साथी, 3 वर्षको थुपारेको यहाँ। अहिले यसले नै अब खाना बनाउने। ओ हाम्रो दाइहरूले लगिसक्नुभयो, अब त्यसले खाना बनाउने। ओ डोल्पा हेर्नुहोस्, यस्तो छ डोल्पा। ओ भिर छ यहाँ, भिरको माथि बसेका छौँ हामी। चिया बन्यो। यो चाहिँ हाम्रो लैनी भन्ने ठाउँ। यहाँ चाहिँ आजको बसोबास हाम्रो गुरुहरू छन् यता। यहाँ घर छैन, यहाँ एउटा घर रहेछ, यहाँ पसल रहेछ, यता पसल। यहाँ चाहिँ हाम्रो बहिनीहरूको पसल छ। यस्तो छ भित्र, तर अँध्यारो भयो। पसल पनि यता रहेछ। बहिनी के खाना बनाउँदै हो? मै अन्धकारमा।
मेरो क्यामेराले केही देखेन। यस्तो रहेछ यहाँ यो ठाउँ। यता घर छैन, माथि भिरै भिड छ, यस्तो भिड छ यहाँ माथि। भोलि हाम्रो चाहिँ ऊ माथिबाट यो माथि जाने, भोलि आजको बासेर यता हाम्रो सामान बोक्ने खच्चर यहाँ, हाम्रो हामी सँगसँगै हिँड्ने खच्चर यहाँ नौवटा खच्चरले सामान हाम्रो बोकेको छ। हाम्रो टिमको खच्चर यहाँ भारी बिसाएर पुरा सुतिरहेछ, कोही कोही बसिरहेछ। हाम्रो टेन्ट यहाँ तल। मकै त तल बजारबाटै किनेर ल्याउनु पर्ने होला यो पनि। हेलो गाइस, फाइनली आज हामी
एकैछिन
हाम्रो सुत्ने ठाउँ चाहिँ यतातिर है। सर तपाईँ र म यहाँ सुत्ने होइन? रुम पार्टनर यहाँ हाम्रो सर र म यहाँ रुम पार्टनर। यो भित्र यो यस्तो छ, यो भित्र यहाँ चाहिँ हाम्रो सामान खच्चरले बोकेर ल्याएको सामान। यता हाम्रो दाजुहरूको किचन, हाम्रो किचन यता। ठिक छ नि सरहरू? यहाँ चाहिँ घर एउटा मात्रै घर, उता पनि उता भिड छ, त्यहाँ मासतिर फेरि भिड, त्यहाँ मासतिर फेरि ढुङ्गा झऱ्यो भने यहीँ आइपुग्छ।
खच्चर आएको छ, खच्चरले ठेल्यो भने फेरि खोलामा पुग्छ। धेरै मान्छे खच्चरले फाली गरेको गर्छ अरे यतातिर, त्यही भएर खालि खच्चर आउँदाखेरि कुनातिर सेक्नुपर्ने छ। खच्चर पनि यति हिँड्ने कि यो बाटो।